हेलो हाई सम्पूर्णमा नमस्ते, म नगेन थुलुङ राई। म चाहिँ आज बुधबारेबाट इलामतर्फ जाँदैछु। मेरो यात्रा चाहिँ इलामसम्मको रहनेछ।
अस्तिको दिनदेखि चाहिँ मलाई एकदमै मौसमले साथ दिएको छ। यो चाहिँ मेरो लागि एकदमै खुसीको कुरा हो। अनि यहाँबाट चाहिँ लगभग म 1.5 घन्टाको अन्तरालमा इलामको एकदम प्रसिद्ध ठाउँ कन्याम पुग्नेछु। इलामको कन्याम पुग्नेछु भने त्यहाँ पनि म केही भिडियो सुट गर्नेछु। यहाँ चाहिँ अलिकति बाटो अप्ठ्यारो। अहिले चाहिँ म यहाँबाट 7:22 हिँडिसकेँ। दिउँसो पख चाहिँ यहाँ एकदमै धेरै गर्मी हुन्छ है, एकदमै धेरै। हिजो चाहिँ मलाई एक दिन कराउन चाहिँ एकदमै गाह्रो परेको थियो। अब मेरो चाहिँ बस्ने बानी नभएर होला यहाँतिर। चिम गरेर कुदाउन मिल्ने खालको बाटो छ। मान्छेहरू अनि कुनै कुकुर पशुहरू त्यस्तो पागल गरेर हिँड्दैन भने चाहिँ आँखा चिम गरेर नै कुदाउन मिल्ने खालको बाटो छ यहाँ चाहिँ। अनि खराबी चाहिँ यहाँ मात्रै छ थोरै, धेरै होइन त्यो पनि। यहाँ चाहिँ अलिकति खराबी नै छ, तर त्यस्तो खराबी नमानौँ। यहाँदेखि दुई ठाउँ चाहिँ अलिकति बाटो यस्तो खराबी छ। यहाँ चाहिँ 3जना कि 4जना हिँड्दैछ हौ मान्छेहरू। अहिले चाहिँ म बुधबारे आइसकेको छु। धानहरू कस्तो राम्रो देखिरहेछ। एक समयमा चाहिँ यो धेरै भाइरल ठाउँ हो, कहाँनिर भन्नुहुन्छ भने बर्ने यो ठाउँ चाहिँ, यो एरिया चाहिँ एकदमै भाइरल एरिया हो। यो शिरीषले फुल जब आफ्नो पातलाई सबै झारेर फुल्ने गर्छ। अनि यहाँ चाहिँ एकदमै धेरै मान्छेहरू फोटो खिच्न, टिकटकहरू बनाउनको लागि चाहिँ यहाँ आउने गर्छ। यो चाहिँ भाइरल ठाउँ हो। शिरीष लगभग एक महिना पछाडि चाहिँ यो सबै रातो हुन्छ। अहिले चाहिँ फुल्ने क्रम जारी रहेछ। अनि यहाँ चाहिँ त्यो अब सिजनमा चाहिँ मान्छे ट्राफिकसम्म बस्नुपर्ने अवस्था हुन्छ। त्यो भएर चाहिँ मान्छेले यहाँ बगैँचा साथ कटेरा बनाएर बस्नु भएको रहेछ। यो चाहिँ अब लगभग फुल्ने क्रम जारी छ। एक महिना पछाडि चाहिँ यो बबाल तरिकाले फुल्छ क्या यो शिरीष। अब एक महिना पछाडि चाहिँ फोटो खिच्न आउन सक्नुहुनेछ तपाईँहरू। कतिजना आउन चाहनुहुन्छ, धेरै छैन, यति मात्रै हो। अनि यो एरिया चाहिँ एकदमै भाइरल। अनि मान्छेले चाहिँ यो बकैदा कटेर यो कटेरा पनि बनाएर बसिसक्नु भएको रहेछ। जब यो टिकटकको जमाना आयो तबदेखि यो ठाउँ चाहिँ भाइरल बन्न पुग्यो। अनि यहाँ चाहिँ मान्छेले सिजनमा चाहिँ राम्रै आम्दानी गर्न सक्छ भन्ने अनुमान गर्न सकिन्छ। यो ठाउँ चाहिँ भन्नुपर्दाखेरि इलाम अनि झापाको सिमाना। अब यहाँबाट चाहिँ चिसो सुरु हुन्छ, चिसो सुरु हुन थालिसक्यो। यहाँ चाहिँ पहाड चढिसक्यो। अब म चाहिँ पहाडतर्फ लाग्दैछु। यता चाहिँ चिसो छ, एकदमै चिसो छ। यो चाहिँ रोङ गाउँपालिका पर्छ। यो इलाम, पाँचथर, ताप्लेजुङ, फिदिमको गाडी प्रायः यो बाटो हिँड्छ। इलामको जोर क्लासले चाहिँ स्वागत गर्नेछ। यहाँ देख्न सक्नुहुनेछ, यो चाहिँ इलामको जोर क्लास हो। तपाईँलाई चाहिँ सर्वप्रथम चाहिँ हाम्रो इलामको जोर क्लासले स्वागत गर्नेछ।
बाटो साँघुरो छ अनि आफ्नो लेन चाहिँ छोड्नु हुँदैन। सिन्धुली जस्तो चाहिँ होइन, सिन्धुलीभन्दा चाहिँ एकदमै न्यारो बाटो छ। आफ्नो लेन चाहिँ छोड्नु भएन। जब हामी आफ्नो लेन छोड्छौँ नि, गन्तव्यमा चाहिँ जुन पुग्नुपर्ने होइन, अर्कोपट्टि चाहिँ मोडिन्छ। स्वागत झर्ना। यसरी मैले तपाईँहरूलाई भन्दै थिएँ नि, आफ्नो ट्र्याक हेरेर कुद्नु होला है। यो बाटो चाहिँ साँघुरो छ, अनि त्यो भएकोले गर्दाखेरि चाहिँ आफ्नो लेन चाहिँ नबिर्सिनु होला कदापि पनि। हेर्नुहोस् त कति गाह्रो छ, सानो छ नि त बाटो। यसरी आफ्नो लेन, अझ यो चाहिँ स्ट्रेट बाटोमा परिदिएछ, झन् टर्निङमा भइदिएको थियो भने के हुन्थ्यो होला, एक्सिडेन्ट चाहिँ 100% हुन्थ्यो। एक्सिडेन्टको चान्स चाहिँ 100% हुन्थ्यो। तर यसरी राम्रै बाटोमा भएछ। त्यो भएर आफ्नो लेन चाहिँ छोड्नुहुन्न है, बिर्सिनुहुन्न कदापि पनि। भन्नुपर्दा चाहिँ इलामको कुटी डाँडा हो। अनि यो सबैभन्दा माथि टपमा चाहिँ पाथिभाराको मन्दिर छ। अनि यो सिँढी हुँदै जानुपर्छ। यो चाहिँ कुटी डाँडा हो इलामको। यो बाटो हुँदै जानुपर्छ। यो चाहिँ पाथिभारा जानको लागि चाहिँ म एकचोटि गएको छु। यहाँ बाटो चाहिँ एकदमै फराकिलो बनाइदिएको छ। बाटो यस्तो होस् के, कमसेकम आनन्दले खुल्ला हिँड्न पाइयोस् न, अन्त मजा आउँछ के। अलिक परबाट म पाथिभाराको डाँडा पनि देखाउँछु। अनि यो कति सालमा हो ठ्याक्कै मलाई याद भएन। यहाँ चाहिँ माथिबाट चाहिँ ठुलो पहिरो आएर यो डाँडै सबै पहिरो आएर चाहिँ यहाँ धेरैजना यात्रु पनि बगाएका थिए। यही एरिया हो, हेर्दा चाहिँ यस्तो छ। यहाँबाट चाहिँ ठुलो पहिरो आएर चाहिँ त्यस्तो खोला बग्ने ठाउँ पनि होइन, तर पनि यहाँबाट चाहिँ ठुलो पहिरो आएर चाहिँ यहाँबाट सबै गाडी ट्रक धेरैजना यहाँबाट चाहिँ ज्यान गुमाएका थिए। अघि देखाएको मैले कुटी डाँडा चाहिँ यो हो। अनि यो टावर छ, जुन टावरको फेदमा चाहिँ पाथिभारा देवीको मन्दिर छ, पाथिभारा देवी माताको मन्दिर छ। अनि यो जुन देखिराख्नु भएको छ यो जङ्गल, यहाँबाट चाहिँ माथिबाट निकै माथिबाट चाहिँ ठुलो पहिरो आएर धेरैजनाले ज्यान गुमाएका थिए, कति गाडी बगाएका थिए, कति के भएका थिए। यो चाहिँ इलाम हो। अब इलामदेखि कन्याम आउनलाई चाहिँ खासै धेरै टाढो छैन, यो डाँडादेखि उतापट्टि चाहिँ कन्याम हो। त्यो कन्यामको पनि म भिडियो सुट गराउने छु। ए भर्कटे बजार हो, सम्भवतः यहाँ पानी परेको हुनुपर्छ। अनि चिसो चिसो छ। अनि यतातिरको सागसब्जी चाहिँ एकदम फ्रेस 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 पाउँछ, हेर्दै खाउँ खाउँ लाग्ने खालको एकदमै फ्रेस पाउँछ। मुन्टाहरू, इस्कुसको मुन्टा अनि फर्सीको मुन्टा, सागपात सबै। यहाँ चाहिँ चेकिङ भइरहेको रहेछ। अनि मलाई चाहिँ चेक गर्नु भएन, गाडीहरूलाई चाहिँ चेक गर्नुभयो। उहाँहरूको पनि आफ्नो ड्युटी हो। यतातिर त कति आनन्द छ ट्राफिकहरूलाई पनि। एक ठाउँ शीतल ठाउँमा बस्यो, अनि शीतल ठाउँमा बसेर अनि गर्न मन लाग्यो भने गऱ्यो, गर्न मन लागेन भने गरेन। तर काठमाडौँमा चाहिँ साह्रै बिजोक लाग्यो ट्राफिक पुलिसको। कति धुलो खाइन्छ, कति धुलो खाइँदो हो। अनि यहाँ चाहिँ अब कन्याम सुरु भइसकेको छ। अनि बबाल देखिन्छ क्या, बबाल।
र हावा चल्छ गीत बल्झिदिन्छ, लुकाउन सक्दिनँ म। ला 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 ला। भुइँतिर लागेर बिहानै आउनु पर्ने थियो, कस्तो हो अहिले कति बजी भयो? 8:16 भएछ। हरियाली छ एकदमै, हरियाली हरियाली। यहाँबाट कतिको देख्छ। कति क्युट क्युट के, कति क्युट के। कस्तो क्युट, फोहोर पानी खाइरहेछ। ए कस्तो क्युट क्युट हो के। कन्याम अझै घाम लागेकोले त्यस्तो राम्रो देखिएको छैन। म यता डाँडामाथि जाँदैछु। यहाँ चाहिँ पानी परेर उग्रेको हुनुपर्छ क्या ठ्याक्कै यहाँको फोटो भिडियो खिच्नलाई, अनि बबाल देखिन्छ। यहाँ छाया परेकोमा अर्कै देखिनेछ, पर देखिएको। यहाँ चाहिँ कस्तो भने चाहिँ बादलहरू फाटिएको हुनुपर्छ क्या, निलो आकाशमा सेतो बादलहरू चाहिँ फाटिएको हुनुपर्छ, अनि बबाल देखिन्छ यहाँबाट चाहिँ। अझ ड्रोन सुट गर्नु भने त बबाल देखिन्छ यहाँ। भनेको यो चाहिँ व्यक्तिको हो कि सरकारी हो यो जमिन चाहिँ? ए कम्पनीको है। हजुरहरूलाई चाहिँ दिनको हाजिरा दिएको हुन्छ कि? हाजिरा बिहानदेखि नै हो, 8देखि 4 बजीसम्म। सुक्खा हो कि? सुक्खा। ए हजुर हजुर। ए मेरो घर चाहिँ माइपोखरी हो, माथि माइपोखरी। म त इलामकै बासी हो, तर नि माइपोखरी हो। म चाहिँ काठमाडौँ छु।
काठमाडौँबाट चाहिँ भर्खरै आएको नि। ओहो, कस्तो बादल लागेर खत्तम भइगयो नि। ए यो चाहिँ के गरेको हो यो? ओहो, यसले चाहिँ के असर गर्ने हो र? हाम्रो इलामको विशेषता भनेको यही हो। ए इलामको विशेषता भनेको यही हो, क्षणभरमै कुहिरो आउने, क्षणभरमै खुलिने। हेर्दै हेर्दै पुरा कुहिरो लागिसकेको छ, कुहिरो लागिसकेको अवस्था। कस्तो बाक्लो कुहिरो भएर आयो। अब त लगभग खुलिँदैन होला है यो त, यो कुहिरो त अब हटिँदैन होला। ए हो, ए ल त। यो चाहिँ किराहरूलाई मार्नको लागि ग्लु राखिएको रहेछ, गम राखिएको रहेछ। हाम्रो इलामको विशेषता भनेको यो एकैछिनमा योभन्दा 5 मिनट अगाडि चाहिँ एकदम खुलेको थियो, अनि अहिले चाहिँ बादलले पुरै ढाकिसकेको छ। अब 2-4 मिनट बस्छु, सायद खुल्छ होला। अनि यहाँ चिया टिप्ने आन्टीहरूले भन्दै हुनुहुन्थ्यो एकैछिनमा खुल्छ भन्दै हुनुहुन्थ्यो। कस्तो मजाले है टक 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 टिपेर। केजी है तपाईँहरूको त 28 किलोभन्दा माथि टिप्यो भने त 6 रुपियाँ किलोले दिँदो रहेछ है। हजुर। ए मेरो घर चाहिँ माथि माइपोखरी हो, अनि म चाहिँ काठमाडौँबाट आएको हो। चिया त धेरै झर्दैछ, तपाईँ लाउँदै हुन्छ झर्दैछ? कस्तो राम्रो देखिएको छ कि। अघि बादल लागेको थियो भने अहिले बादल खुलिसक्यो कि। यो चाहिँ यस्तै यता फेरि बादल लागिरहेछ। तिन पाते चिया।